झिङ्गो बुट। आज चाहिँ विशेष गरी हाम्रो यात्रा चाहिँ मधुमल्लासम्मको हुने थियो। करिब करिब 15 जना जति लगेर चाहिँ भाइहरू, साथीहरू, दाइहरूलाई साथ मागिरहेको थिएँ, हुन्छ भनिराख्नु भएको थियो। सबैजनाको साथ सपोर्ट पक्कै पनि छ। आज चाहिँ फेरि ठ्याक्कै हाम्रो रङसुवा कोपा भनेर अब छ। गुड मर्निङ नानी। उहाँलाई चाहिँ चिन्ने गरिन्थ्यो। अब हुन चाहिँ उहाँको छोरा छोरी कोही पनि छैन। कोपा कोमा मात्र हुनुहुन्छ। आज कोपाको चाहिँ अब देह अवसान भनौँ न, एक दिन सबैले छोडेर जानुपर्छ यो संसारलाई, होइन? त्यो भएको कारणले गर्दा चाहिँ अब मर्दा पर्दा त हो, इष्टमित्र साथीहरूलाई साह्रो गाह्रो पर्दा त हो। त्यही भएर आज चाहिँ हामी मधु मल्लको श्रमदान कार्यक्रमलाई चाहिँ रोकेर हामी ठ्याक्कै मलामी जाँदैछौँ। मर्निङ है सबैजनालाई। हाम्रो कोपालाई हिजो मात्र भेटेको बिचरा आज छैन। हुन चाहिँ अब मृत्युदेखि कसैले पनि भागेर या जितेर ढाँटेर सक्दैन। एक दिन अवश्य पनि मर्नै पर्छ, यो संसार छोडेर जानुपर्छ। पुरानो सेक्टर B3 को यो आसपासैमा चाहिँ हाम्रो रमेश छेत्री दाजुहरूको घर आसपास, राजन कटवाल दाजुहरूको आसपासमा छु। सेवा रह्यो कोमा। कता बिहान बिहानै मर्निङ वाकमा पो हिँड्नुभयो क्या?
यहाँ तल घरमा आएको।
ए हजुर, हजुर, हजुर। कोमा बयर लटरम्मै रहेछ नि यहाँनिर।
अनि।
कोमा फलफुल के के छ?
केही पनि छैन मेरोमा त।
मैले देखेको थिएँ अम्बकहरू त।
अम्बक त छ कि, तर मसिनो छ गोटी। अस्ति एकचोटिको मान्छेले टिपेर खायो, त्यहाँदेखि ओ।
कोमा दिनका दिन जङ्गल फडानी भइरहेको छ, बाँदरहरूले खानेकुरा केही पनि छैन जङ्गलमा, होइन? अब त्यो बाँदरहरू आएर यो यता हाम्रोतिर पस्यो भने, अम्बक खायो भने रिसाउनुहुन्छ कि रिसाउनुहुन्न?
अनि आफूले खाने ठाउँ खाइदिएपछि रिस आउँछ नि।
ए। कोमा आइमी थेङमा त डुङम्याङ?
उनका ओ डुङनङ।
हो हो हो, साह्रै राम्रो। ठ्याक्कै आज चाहिँ हाम्रो श्रमदान कार्यक्रममा बुबु पनि जाने भन्दै हुनुहुन्थ्यो। अब सबैजनालाई रोकिवरी हामी चाहिँ मलामी जाने क्रममा जानै पर्यो। त्यो चाहिन्छ दाजु?
यो चाहिँ टुप्पाको टुङ्गेको चाहिन्छ कि?
ए।
टुङ्गेमा तिनवटा चाहिन्छ।
यतिखेर चाहिँ माथि कोपाहरूको घरको आसपास आइपुगिसकेँ। पहिला कोपाहरूको चाहिँ सेक्टर Iमा रहेछ, पछाडि Jमा सर्नु भएको रहेछ। J पछाडि चाहिँ यहाँनिर यही लाइन हो बिचरा। यो लाइनमा बिचरा कोपा।
नि कोपाले दुःख गरेर यति चाहिँ।
यो गाँठोहरू चाहिँ नि यस्तोमा पार्नु ल, भोलि गएर लावा निकाल्नु चाहिँ गाह्रो पर्छ। यस्तोमा पार्यो भने नि कसले यस्तो फेरि यो गाँठो यस्तो कहिल्यै पार्नु हुँदैन क्या, यस्तो साइजमा पार्नुपर्छ। अनि लु बस।
कोपा।
मावि आयो।
बिचरा हाम्रो कोपा नि हौ। यो इन्ट्राले दिँदै गरेको भत्ताधरि पनि खानु पाउनु भएन। जहाँसम्म लाग्छ उहाँको एज, उसको उमेरले त पाउने भयो नि, तर दिएन नि। यस्तो यस्तो छ भने समाजमा दिए जस्तो मात्र नगर्नुहोस्। त्यही त मैले चाहिँ यो विशेष गरी इन्ट्राका अब पुग्न सकेको छ भने त माथि दिल्ली अधिकारी सरसम्मै नै हो। खासैमा पाउनुपर्ने व्यक्तिहरूले पाएकै छैन क्या।
लगाउनु छैन, अहिले तिरपल टाँगेर आएको बाहिर।
अब चाहिँ बिचरा कोपाको शरीरलाई जङ्गलसम्म माथि यतापट्टि नि हो, ठ्याक्कै हाम्रो पहिलाको किरासिन गोदाम।
कोही छैन आफ्नो मान्छे। अनि बडौ कि कतापट्टिको छोरा छ हौ उहाँ। होइन।
केटा पो त सानो हो।
ठुलो।
ए हो।
ऊ जेठा माइला हो कि साइला?
ए, उताबाट घुम्नु आएको।
अँ, उहाँको।
ए, उसको यो।
हो।
ए, रोशन।
यतापट्टि झिँगे खोल्सी जाने बाटो। कोपाको पार्थिव शरीरलाई यहाँ राख्ने निधो गर्नुभएको रहेछ। यसरी चाहिँ लिएर आइहाल्नु पर्ने थिएछ यार ढुङ्गा।
माथि पड्क्यो नि त।
जानु होइन,
जाउँ ढुङ्गा ल्याउनु। ओ साहेब,
रोडमा जानु र रोडमा दिन्छ र।
पाइँदैन त। यता छैन।
आधी चाहिँ झिँगे खोल्सीतिर थोरै।
कराउँछ है, पैसा तिरायो भने पो कराउनु मात्रै होइन।
हाम्रो मन्जिल भाइकै आसपास छेउछाउमा यतापट्टि चाहिँ कोपाको। यति सानो उमेरमा यो बिचरा भाइ। थोरै भए पनि त्यो चाहिँ रोपिदिएको रहेछ।
कमला खाली हात आउने र यो ढुङ्गा बोक्ने मिल्छ?
ओहो, ठुलो ल्याउनु भएछ हजुरले।
हातै खुत्रुकै भयो नि अब।
गर्नुभयो। कोमा कोपाको बहिनी कि नाना पो भने जस्तो लाग्छ मलाई त। कति माया प्यार।
खन्नलाई जन्म्या हो। खन्नलाई जन्म्या हो, खन्नु।
के अरे?
भेटिँदैन किन?
कोट पनि खाइयो यार।
त्यो माथिबाट छोप्नु त रहेछ नि, ढुङ्गा पुगिहाल्छ नि।
चिनीको दैलो कहाँबाट हाल्नु त? मैले त्यत्रो जोडी उयो गरिदिएको होइन, तर जले यता यता जल्नु भएको थिएन क्या।
सुरुमै जलेको थियो नि त, यता जलेको
तपाईँले सुरुमा हान्यो नि, बासा हान्थ्यो, यताबाट एक हानेर जितिहाल्थ्यो।
यो चिन आइज भनेको कहाँबाट
गएपछि किन हान्नु त अनि?
त्यो होइन,
यो मलाई नि त्यो हान्नु भयो भने तपाईँ कोट खानुहुन्छ।
त्यो फाल्नु भने त कोट हुन्छ।
रङ्ग दल गइसकेका किन हान्नु?
अब निकाल्नुपर्छ नि।
कस्तो गर्नु
अब 3टा गयो, 2 3 5 गयो, 5 गयो भने अझै
रङसुवा कोपाको बहिनी बिचरा जे भए पनि कोपाको अन्तिम साससम्म भेट्न पाए बहिनी, यतापट्टि भान्जा।
कसले ल्याउने हो?
हो नि।
मार्का छ। कस्तो राम्रो छ क्या यो काठ।
बोलेको होला नि त।
इटाको दल मैले देखिरहेको छु त, अनि कस्तो छैन भनेको। होइन, अघि बाँड्दै देखेको नि, यसो गरेर
अब खाने कता हो?
ल ल ल, आयो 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 आयो। अब चाहिँ
ए हेरिरहेको छ, खेलिरहेको छ। खानु न भेना। सेलाइ
इटाको दैलो त सुरुमै देखाएको नि त उसले मुनि राखेको।
यसैले काटिदिन्छु
हेरौँ हेरौँ न कसरी काट्छ।
हानी गयो अब। ए यस्तो चाहिँ
देखाइ देखाइ त भयो। चाहिँ हान्नु पऱ्यो नि अहिले। बासा र मिसी
एक्लै बनाएर छ त यहाँ त भेना।
बासा र मिसी यता छ अनि
गरेपछि नदेखाउँदैन, हानिहाल्छ नि।
दुबरो दुबरो भन्यो, अहिले दुबरोले त बिगारी पठाए।
त्यति एउटा होइन।
त्यो रङको हान्नै पर्थ्यो, त्यो हल्ला खल्ला पनि चलिरहेको थियो।
लु हान्नु तपाईँको।
यहाँ कोट जोगिनु छ क्या।
जोग्यो जोग्यो बाँच्यो।
हानिदिनु, रङै खेलिदिनुहोस् न।
बासा हो बासा। बासा हात ल्याउनुपर्छ।
हात लिएर
हातको यही छैन।
भोटेको दललाई होइन। के खेल हो?
इँटा खेलो।
रङै सकियो सबैसँग। अब एउटा छ झर्नु। गल्ती गर्दाखेरि चाहिँ मिसी रङ झर्नु बाँकी छ।
हो, त्यो झारेपछि त फेरि काम बिग्रिन्छ नि त।
कसरी?
सक्यो अब रङ भइसक्यो। सक्यो। नहेरी बोल्दै यार।
पानाको दलमा बोलेको हो नि त।
नहेरी बोल्यो।
केमा बोले बोले नि त अब।
देखेर बोले कि न एक दुखी हो कि
सबै भन न भनेको। यहाँ पानाको दल बोकिरहेको छ।
हो त्यो चाहिँ।
हो पाना दल चाहिँ छ।
अब भेटोस् त लु।
रङ हुनु परेन।
करिब करिब यो माथि बग्लुबान जानेको आसपास यो पैनी पैनी हो, यो बाटोको छेउछाउमै छ।
जाडोमा कोट त लाउनै पर्ने।
म त तैँले झर्न आँटो भनेर हानिदिएको नि।
मेरो तिम्रो नदेखाउ न। ए छ नि अनि।
खेद्यो भने भेटिहाल्छ।
सुरुवातै खेल्नु पाउँदैन त अनि।
होइन, हो त्यहाँबाट माथिबाट।
त्यही एउटा होला चाहिँ।
हो।
त्यही दिइहाल्नु नि तल।
खाए खाए त्यही चाहिँ।
लु बासाले खाए।
खाए खाए बासाले।
कसले के हानौ?
केही हानेको छैन, हान न तिमी।
छिटो दुखी। कसको बासा?
मेरो हो।
अनि भन बोका अनि।
किन बाँड्नु?
किन बाँड्नु? इँटा होइन बोकिरहेको छ त अनि।
अनि त्यो
रङ होइन त्यो अनि। ए
यताको रङले काट्ने थिएन नि।
चक्र गइसक्यो नि। चक्र गइसक्यो नि।
ल अब चाहिँ
छिडे छिडे छिडे। होइन फेरि यो चाटामा चाहिँ बोल्ने हो।
पाना इँटा छिडी।
छैन यार,
छ अहिले चाहिँ छ परे यार।
बिचरा यस्तो धेरै चाहिँ अशक्त, साथसाथै आर्थिकमा पनि धेरै नै कमी थियो नि हो कोपाको, अरू हरेकले पाउँछ है। अब इन्ट्राद्वारा चाहिँ वृद्ध भत्ता भनेर 5-5 हजार महिनाको छुट्याउँछ। बिचरा यस्तो अवस्थाको कोपाहरूलाई चाहिँ नहेरेको देख्दाखेरि अचम्म लाग्यो मलाई। जहाँसम्म आफ्नो पब्लिसिटीको लागि मात्र हो कि जस्तो पनि लाग्छ, किनकि यस्तो फ्यामिली ब्याकग्राउन्डहरूलाई त पक्कै पनि सहयोग चाहिँ गर्नुपर्ने हो। हाम्रो क्याम्प सचिव करण राई पनि आउनुभएको रहेछ।
ल तिनवटा दल खाइयो, ल बाँडु बाँडु बाँडु। धन्न रङको दल
किरण पन्जाले खान्छ दुईटा दल त।
पाना ठ्याक्कै झारेको छ, इँटा एक्काले काटेर पाना मात्रै झट्टाइदिएको भए भइहाल्ने हो।
अब झन्डै झन्डै लाग्छ है कोट।
अब त लागिगयो जस्तो छ।
हान्दैन हौ पानाको दल।
ठुलोबाट हान्यो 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 हान्यो, डराएन।
अब एउटा खेल्यो भने
कोट ए लाउनुलाई भनेर रहेछ ज्याकेट। कोट लाउनुलाई दल छ क्या उसँग?
लागेन।
हो त्यसले
भनेको पुर्याएन, भनेको पुर्याएन।
सक्दैन क्या, सक्दैन।
धेर बेर बढाएको त यस्तै हो, नजिक
सकेन।
खतरा पासोमा पारे।
केही छ यसमा भन्नुपर्ने? भन्नु त मजाले सोचेर गम्भीर पाराले।
यतापट्टि सार्छु भन्दै त ठ्याक्कै ऊ।
त्यो एउटै त भयो नि।
बाँडेको माथि दुःखी भए पनि हुनै पऱ्यो क्या।
होइन, बिचरा उसले दुःख गरेर चाहिँ त्यो चाहिँ अलिकति
ल नि त ठिकै छ, लु लु मैले
यता यता यता। अहिले
कोट हुन्थ्यो उल्टा।
अहिले कोट
उल्टो कोट लाग्थ्यो नि।
रङ यता छ।
केले काट्ने होइन?
उहाँ हो, उहाँ उहाँ उहाँ। तपाईँसँग त पाना मिसी त हान्नै पर्ने पाना त राखेर।
यो बटार्नुपर्छ फेरि एकचोटि।
अब मेरो चमले खायो रङको दल, ए टेढीको दल। अब चाहिँ मुस्ले आयो यसले।
खाँदैन खाँदैन।
काट्यो नि त यता, नकाटेको भए त खान्थ्यो नि।
हेलो। होइन। यसो गरेर आँखा बुलाउँछ।
मेरै हो।
के अरे जाट।
आँखा जुदाउँदैछ दुई भाइले।
अँ, आँखा जुदाउँछ यहाँ, हेर्नु न।
पुरा फर्के छ नि हेर।
के हो, कसको हो यो?
हाम्रो यो नल।
नलको पालि यही चाहिँ जस्तो छ।
अब
के पो होला?
देखा सबै आयो तेरो।
हामी पनि एकैजना यता सार्ने हो नि त।
फर्क्यो अहिले चाहिँ फर्क्यो है।
यसो पानाको दल झर्ने झर्ने।
उहाँ चाहिँ भान्जा हाम्रो सोम ब्रदर र बिचरा कोपाको बहिनी, जे होस् कोपाको अन्तिम इच्छा भनेको आफ्नो बहिनीलाई भेट्नु थिएछ।
कोपाको 500 लाने यही होइन?
कहाँ हो, कहाँ हो, देख्दैन।
कहाँ हो, कहाँ देख्दैन भन्छ। कोपाको 500 टिकट हान्ने यही हो।
कहिले भन्यो, फेरि भन्यो, कहाँ कहाँ भेट्दैन। कहाँ कहाँ हो? कहाँ भेट्दैन।
दिदीभाइलाई छैन रहेछ केही पनि। अब ऊ हेर।
अब त हामी मर्छ कहिले हो?
डाइरेक्ट।
हामी पनि मर्छ कहिले हो? हामी पनि मर्छ, सबै मर्छ, होइन?
म मात्रै होइन, तिमी पनि हो त अनि। लाइनमा त हो।
लाइनमा त।
पुरा डाइरेक्ट भन्छ।
यो गाँठो हजुर हो।
टाउको मुनि।
यो
टाउको उठाइदिनु, टाउको उठाउनु।
अस्ति यो बन्धन सबै खोलिदिनु, खोलेर अब यो टाँक सबै
त्यो सिन्का बाहिर राखौँ त एकछिन।
अब यहाँ सबै यो आफन्तले यो बन्धनहरू बटनहरू डोरीहरू छ भने काट्ने। बाँधिएको कुरो चाहिँ सबै काट्ने।
कोमालाई खोलिदिनु लगाऊ अरे।
हुन्छ, काटिदिनु, के के छ।
होइन, तलै लगेर काट्दा हुन्छ हौ। तलै झारेर काट्नु।
जानु सक्दैन भयो उता। हो, ताने। ए बाँगा, तपाईँको हातले कर पर्दैन है। यो सिरानी लाउनुहोस् त तल। एकछिन ल, सबै।
एकजना हातले हुँदैन होला है।
है, दुईजना एकैचोटिबाट ल।
हुन्छ भन्नुभयो मलाई।
तपाईँको हातले हो, अलिक तल।
त्यो चाहिँ यो तान्नु नि त्यो चाहिँ।
रसी पर्दैन।
त्यो पर्दैन।
बिचमा, बिचमा एकजना जानु, बिचमा।
बिचमा एकजना चाहिँ जानु पर्यो।
एकछिन बिचमा, बिचमा आउनु रहेछ।
होइन, आयो, आयो, ल्याउनु न, ल्याउनु।
बिचमा, बिचमा एकजना चाहिन्छ।
लु, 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 समाउनु, बिचमा समाउनु। लु, छोडिदिउँ है हामी। उचाल ल, म छोडिदिन्छु ल।
अलि उँभो सिरानीमा। लु भयो।
देब्रे हातले ल। ऊ तल मुखमा परोस्।
मुखमा पार्नु हुँदैन।
अलिक एकजनाले हात
यसो पक्रिदिउँ न।
सोमेले पक्रेर गरिदियो।
अझै वर।
अनि भान्जा होइन? दिएको छ अब कान्छा भन्छ।
यो चाहिँ कसलाई?
अहिले।
मुखमा।
ला धेर भयो।
धेर भयो।
कान्छा।
आमाले पर्छ?
पर्छ आमा।
बहिनीले पर्छ?
दिदी हो, बहिनी हो।
त्यो एकछिन उभाउँदा हुन्छ, अहिले फेरि मट्टी दिनुपर्छ।
निकालिदेऊ, निकालिदेऊ दाजु। लड्छ तपाईँ? होइन, म यो लड्दिनँ हौ।
दुईजनाले।
हुन्छ। मुल्का मुल्कीले दिइहाल्यो। भेटा भेटा थाहै पार्दिनु भाउजू।
होइन।
पहिला यहाँ घरको परिवार।
मनबहादुर।
तिन खेप दिनु।
तिनचोटि दिनु।
तिनचोटि।
ए, लुगाले छोपेर मात्रै।
अब अरू आफन्तहरूले।
यो पुग्नुको लागि।
आफन्तले दिनु। मनबहादुर, मनबहादुर राई, मनबहादुर राई।
दिनुपर्ने यो सबै पसिजान्छ भित्र।
चेपचेपमा नि हामीले लाउँदा नि हुन्छ है।
ल, मट्टी दिँदा भयो होइन?
हुन्छ।
ल, मट्टी दिँदा भयो सबैजनाले मनबहादुर राई।
सबैले घरमा।
हामीलाई चाहिँ होइन, हामी अहिले बेला भएको।
होइन, बेल्चा कसले लानुभयो बेल्चा?
हामीलाई बेला भएको।
बहादुर रङसुवा।
बेल्चा जाउँ न, बेल्चा खोइ।
अन्तिममा सबैले स्वर्गीय कोपा मनबहादुर राईको चाहिँ स्वर्गमा बास होस् भनी अनि सबैले आफ्नो विधि गर्नु पर्यो। मट्टी दिने क्रम जारी नै छ। फेरि पनि भन्न चाहेँ, स्वर्गीय मनबहादुर कोपाको स्वर्गमै बास होस्। उहाँको आफन्तजन जति पनि हुनुहुन्छ शोकाकुल परिवारहरूप्रति चाहिँ धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छु। ल जाउँ।
2 दिन त लगातार खोज्नु पऱ्यो।
फेरि पनि हाम्रो मनबहादुर कोपाको चाहिँ स्वर्गमै बास होस् भनी हामी प्रार्थना गर्दछौँ। अब मलामीहरू फर्किने क्रममा यही हो, मर्दा पर्दा त हो जिन्दगीमा चाहिने भनेको आफन्त, छरछिमेक, परिवारजनहरूमा धेरैजनाको नै यहाँनिर करिब करिब छ होला यही ठाउँमा आफ्नो परिवारको सदस्यहरू गुमाउनु भएको ठाउँ। अब चाहिँ अन्तिममा मलामी कतिजना भयो भनेर चाहिँ यहाँनिर मलामी गर्ने तरिका सिङ्का पनि तयारी छ। ल ल, धन्यवाद।
Yeah. Columbus, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, लाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA, Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनुपर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.